ए मेलै रहेछ होइन। ल hello, welcome back to another video Pokhari local केटो। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज असार १५, सो सम्पूर्णलाई ह्याप्पी असार १५ पनि भन्न चाहन्छु। सो हामी अलिकति लेखनाथको महोत्सव पनि चलिरहेको रहेछ। बिर्सिसके?
सब बोराको चामल खान बल्किए।
ल ल
बोराको चामल बिगारै हो।
हो,
हामी चाहिँ यो नाटकको त्यो गेमहरू नै थियो कि।
ए हो, ल सरलाई मैले एकदम स्वागत पनि गरेँ, ह्याप्पी असारे १५ पनि भन्न चाहेँ होइन सर?
धन्यवाद तपाईँलाई।
तपाईँ फर्किन लाग्नुभयो।
म
ल पछि फेरि हामी तुल सरलाई पछि भेटौँला। लास्ट टाइम पनि भेटेको थियौँ, यो वर्ष पनि भेट्यौँ, आउने वर्षमा पनि भेट्ने अपेक्षा चाहिँ एकदम राख्दछौँ। हस् सर, बाई।
हस्, thank you.
हस् सर, हस् सर। ल तुल सरलाई पनि हामीले भेट्यौँ। सो फाइनली साथीहरू, ल एकैछिन भने पनि हामी सरिक हुनको लागि चाहिँ आइपुग्यौँ। सो २०औँ, ल हामी हेर्न सक्छौँ हिलो खेलेर दिदीहरू आउनु भएको छ। २०औँ असारे रोपाइँ महोत्सव 2082 मा छौँ। भाइ आविष्कार र हाम्रो टोलीहरू चाहिँ एकदम साङ्गीतिक कार्यक्रम के के पनि रहेछ होइन, त्यो भएर नि हजुर हिलो खेल्ने त अब
दाइको च्यानल सब्सक्राइब गरिदिनु पर्यो है।
एकदम गर्नु पर्यो हो नि। होइन कोकोनट मिस्टर लालाजी। ल महोत्सव चाहिँ राम्रो चलिरहेको चाहिँ रहेछ, हामी हेर्न सक्छौँ है। पोखरा सबै महोत्सवका लागि २०औँ रोपाइँ महोत्सव है। ल साथीहरूको चाहिँ यहाँ साथीहरू चाहिँ कार्यक्रम पनि रहेछ। हामी मिल्छ भने
आज रोपाइँ बुझे तालमा भोलि रोपाइँ गैरी खेतमा यसै गरी धान रोप्यौँ भने खाइन्छ, भोलिन्छ हाम्रो पेटमा, भोलिन्छ हाम्रो पेटमा।
रोपाइँको यो हुलमुल चाहिँ छ है, हामी हेर्न सक्छौँ।
हामी फेरि जानेछौँ। यसै गरी बाटो रोपेर कहिले उब्जाउने यो असारे महिना हामी सबै कर्मशील कृषक, कति राम्रो मेलाको शीर्षक, सबै एकै ठाउँमा जम्मा भएको छौँ, जीवन सगात कृषक।
ल विशेष गरी चाहिँ लेडको होला यो।
मन्जु बहिनी।
नानी त लुस्रोपै भएछ नि हिलो खेलेर, ती सानो बच्चाहरू पनि होइन। मजा त यो हो कि हिलो खेल्ने चट्ट अलिकति रोपाइँको काम चाहिँ भइरहेको चाहिँ छ, हामी हेर्न सक्छौँ। किनकि नमस्कार, हेलो।
आउन आउने हामीले जोडी बनाउनुपर्छ है त।
आरामै छौ?
हजुर आरामै छु, हजुर आराम हुनुहुन्छ दाइ?
ल फाइनली साथीहरू यहाँ कार्यक्रम चल्दै रहेछ। सो हामी अलि ढिलो आयौँ, तर पनि अब यहाँ रमाइलो चाहिँ भइरहेको चाहिँ छ। एकछिन चाहिँ हेरौँ है। साङ्गीतिक कार्यक्रम प्रस्तुति भइरहेको चाहिँ रहेछ। रोपाइँको कार्यक्रम चाहिँ अन्त अन्ततिर होला होइन। हलगोरु अलिकति पाउनलाई कठिनाइ भयो भन्ने अगाडिको बाछो गर्ने व्यक्तित्वले अघि सेयर गरिसक्नुभयो। सो that अब चाहिँ यहाँ मजाले चाहिँ रोपाइँ चाहिँ मजाले चलिरहेको चाहिँ छ होइन।
भेट्नुभयो कि भएन? कहाँ जानुभयो? अघि दाइ हुनुहुन्थ्यो एकजना।
यो भिड पनि घटेको चाहिँ छ है साथीहरू, हामी हेर्न सक्छौँ। यो मजाको ठाउँ चाहिँ रहेछ धेरै।
सिलेक्टेड ट्र्याक छ, त्यसमा चाहिँ सिलेक्टेड ट्र्याक।
ल बा यहीँको हुनुहुन्छ? ए हो, यहाँ वर्षेनी गर्दै गरिन्छ कि यो वर्ष मात्र आयोजना गरिएको दाजु?
यो खासै अहिलेलाई चाहिँ यो पहिलोचोटि हो।
हजुर
यो पहिला नै गरिन्थ्यो गर्नलाई, अहिले यो लेखनाथ हुँदा दुई ठाउँमा छ।
हजुर हजुर
उता अप्रिल 26मा अगाडि
अघिको भेट्नु भएन भने यो लैजानुहोस् त, यो पेन ड्राइभ।
हजुर।
उतातिर 27 30मा नि छ, उहाँ नि भइरहेको छ।
ए हो होइन, हजुर हो हो।
यो भइराख्ने कार्यक्रम हो। तर यहाँ धान रोप्ने 20% मान्छे हुनुहुन्छ भने
बाहिरी मान्छे चाहिँ 80%।
80% धानै नरोप्ने, गाउँको बाँझो जग्गा छोडेर आएर यहाँ चाहिँ हिलोमा रमाउने मान्छेहरू हुनुहुन्छ।
ए हजुर, अझ धेरै हुनुहुन्छ। भनेपछि मान्छेलाई चाहिँ अलिकति हिलोप्रतिको माया र हिलोप्रतिको दूरी चाहिँ बढेको भन्ने पनि बुझिन्छ हो दाइ?
एकछिन यहाँ हाम्रो टेक्निकल प्रब्लम भइरहेको छ, यहाँ गीत जोडिँदैछ।
खास हिलोप्रति असली किसानीलाई चाहिँ हो, असली किसानीलाई हो।
हो हजुर,
तर चाहिँ यो टिकटक र भिडियो बनाउँछु भन्ने किसानीलाई चाहिँ यो चाहिँ होइन। तर वास्तवमा कृषकको पीडा चाहिँ अहिले नेपालमा 8-12% पनि धान रोपिएको छैन होला, असार 15 बितिसक्यो।
होइन होइन हो। भनेपछि यो विडम्बना चाहिँ होइन नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ, विशेष
यो विडम्बना होइन। यो चाहिँ
त्यहाँ सिलेक्टेड ट्र्याक छ,
गरी सरकारलाई?
कृषिमा ल्याउने हो भने गाउँ फर्क अभियानमा एउटा जोड दिन पर्यो।
त्यहाँ जानुहोस् त। त्यसमा सिलेक्टेड ट्र्याक,
हो
जहाँका हाम्रा बारी पुर्खाले गरेका खेतबारीहरू
ट्र्याक नम्बर 22,
हजुर
बाँझै छन्, त्यसमा गाउँ फर्किने अभियान लिएर आउँ नआइन्जेलसम्म, यो बजारीकरण भइन्जेलसम्म कृषिमा विकास होइन।
सिलेक्टेड ट्र्याकभित्र नम्बर लगाएको छु मैले गीतको।
हामी कृषि प्रधान देश भए पनि त्यसमा चाहिँ उन्नति गर्न सकिँदैन कोही पनि, हामी पनि
हजुर हो, सकिँदैन। आजको दिनसम्म हामी नामको कृषि प्रधान देश भनेर मात्र बुझ्ने, त्यसै फरक परेन कि होइन दाइ?
त्यति मात्रै हामीले।
त्यही बुझ्दा चाहिँ हुने भयो।
हजुर, हामी कृषि प्रधान
आजको यो कार्यक्रमले पनि जनायो दाइ होइन, 20% मात्र रेल किसानीहरूको समावेशीकरण छ भने तपाईँको 80% चाहिँ कोही टिकटक, कोही भिडियो होइन, कोही चाहिँ अब इच्छा लगाएर रोपाइँ हेर्न आउनुभएको होइन, त्यस्तो मानिसहरूको सहभागिता देखिएको दाइले चाहिँ आकलन गर्नुभयो।
छ, त्यो चाहिँ छ। हजुर हजुर हजुर। यो चाहिँ खासै भन्ने भने नयाँ जेनेरेसनलाई त एउटा यो सन्देश हो होइन, सन्देशमा दिएको कुरा नि हो।
सन्देश पनि हो भन्ने बुझ। हजुर दाइ, हजुर
तर 80% मान्छेले नरोप्नु भनेको हामी अर्काको देशमा निर्भर परेर खानुपर्ने हो, हामी चाहिँ खानुपर्ने अवस्था भइरहेको छ।
हजुर हजुर दाइ, अहिलेको परिप्रेक्ष्यमा होइन दाइ?
हजुर,
ल केही छ दाइ तपाईँलाई अझ नयाँ पिँढीहरूलाई सन्देश चाहिँ केही छ?
नयाँ पिँढीहरूलाई त अब यो असारको हिलोमा चाहिँ गएर अहिले ओहो त्यस्तो हिलोमा नि गएर धान रोप्ने हो, दिउँ अरूलाई दिएर गरौँ भन्नेमा छन्।
हजुर
तर आफ्नो इतिहास मेटिनु हुँदैन, आफ्नो इतिहास पुर्खालाई मेटाउँदै जानुहुन्न।
हो नि, हजुर
यसरी छोड्दै जाने संस्कृति धर्म भाषा छोड्दै जाने हो भने हामी नयाँ जेनेरेसनले के सिक्लान्, हाम्रो इतिहासै नरहन सक्छ।
हजुर, त्यसको डर चाहिँ हो।
हजुर,
र युवा पिँढीहरूलाई चाहिँ होइन आएर पूर्व आफ्नो गाउँतिर फर्केर यस्तो खालको होइन रोपाइँ र यस्तो खालको कल्चरहरूमा चाहिँ समावेश हुनुको लागि पनि तपाईँ एकदम सुझाव पनि दिनुहुन्छ होला दाइ।
सुझाव हो। यसमा चाहिँ आएर सानो बच्चाले चाहिँ एउटा सिकेको पाठ यो
अनि दाइ हजुर दाइ, खालि किताबमा मात्र भयो कि?
किताबमा मात्रै थियो, तर बच्चाले रियालिटी हेर्नु सहरमा
त्यहाँ खोज्दै
हजुर
बसेका, गाउँमा त प्रायः हेरिराखेको होला नि, तर सहरमा बस्ने बच्चाहरूलाई पनि रोपाइँ
गर्दा मेरो ट्र्याक प्ले गर्न मिल्छ कि मिल्दैन चिज? ए यहीँ रहेछ।
हजुर दाइ,
अशोक,
यो रहेछ भन्ने जान्नु, गोरु थिए हलो छ
हजुर
चिजको ट्र्याक खोज्दै गर्दा मेरो ट्र्याक प्ले गर्न मिल्छ कि मिल्दैन?
भन्ने रहोस् कि अहिले आधुनिकीकरणमा ट्र्याक्टरले लगाउने ठाउँ हलोले पनि गोरुले पनि गर्दो रहेछ भन्ने रहोस्।
भन्ने एकदमै धन्यवाद दाइ हृदयबाट।
हस्, धन्यवाद।
Thank you very much दाइ। पक्कै पनि दाइले भन्नुभएको जस्तो धेरै बाहिरी मान्छेहरूको समावेशीकरण चाहिँ रहेको भन्नुहुन्छ, तर अब एउटा सन्देश चाहिँ हो है।
मनमुटुमा बसेकी मेरी मायालु प्ले गर्नुहोस् त मेरो ट्र्याक।
यो सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ धान रोपिन्छ, गोरु हल प्रयोग हुन्छ होइन, माटोमा खेल्नुपर्छ भन्ने सन्देश चाहिँ पक्कै पनि हो होइन।
अशोक,
यसलाई अन्यथा लिनु चाहिँ हुँदैन, किनकि दिदी तपाईँ चाहिँ यहीँको हुनुहुन्छ दिदी?
अब म आउने हो त्यहाँ।
तपाईँ चाहिँ यहीँको लोकल हुनुहुन्छ?
हजुर।
ए त्यही त, तपाईँ पनि समावेश हुनु भएन यो रोपाइँमा?
ए म त नपसेको नगएको के
ल है त, मेरो आफ्नै लय शब्दको गीत गाउँदैछु, सायद यहाँ साउँदै गाउँदै भयो तपाईँलाई।
ए नजानु भएको हो?
त्यो खेताला छुट्टै छ,
आहा, ल है,
अँ
हलको खेतालाहरू छुट्टै हुनुहुन्छ रोपारी,
ताली बजाउनुहोस् त यताबाट। अब तपाईँहरूतिर फर्कन
ए हजुर,
अनि प्रतियोगिता गर्ने छुट्टै हुनुहुन्छ,
पर्यो है स्टेजबाट पनि। शालिग्राम दाई,
ए हजुर,
अनि तिनीहरूले रोप्नु भएको हामी इच्छा लाए जाने, इच्छा नलाए नजाने।
ए त्यसको लागि चाहिँ हो दिदी। रमाइलो भएको छ।
ए कति मान्छे हुनुहुन्थ्यो, धेरै रमाइलो।
काली कति राम्री सानी तिमीलाई पाए स्वर्ग हुन्छ।
अहिले अलिक कम भयो। हजुर, ए thank you दिदी। हस्, रमाइलो लाग्यो होइन आविष्कार?
रमाइलो छ दाइ, आज फर्स्ट टाइम देखेँ दाइ बुधे ताल।
यो ताल पनि होइन, विशेष गरी अझ रमाइलो भ्यू पनि रहेछ कि होइन।
हजुर दाइ, अब हामी दिपाङ ताल जाने
एक राउन्ड चाहिँ
यो
एक राउन्ड
ओके हुन्छ नि।
गीत पत्ता लगाउन सक्नु भएन भने हाम्रो मधुले प्रस्तुत गर्नुहुन्छ।
दिपाङ ताल देखाऊँ दाइ। अर्को ताल आएको बेला
नि एकदमै हो। ल अर्को ताल चाहिँ
हलो जोतिरहेछ यो अहिलेको यस यो वेदर के भन्छ सिजन दाइ, धान रोप्ने।
सिजन चाहिँ अहिले होइन, धान रोप्ने सिजन। सो
पत्ता लगाउन नसके छोडिदिनु होला।
पौडी नै खेल्दो रहेछ यहाँ।
हो नि। ल रमाइलो त रमाइलो रहेछ यहाँ कमसेकम। ए बाबु नानीहरू त पौडी नै खेल्दो रहेछ नि यहाँ। फोहोर रहेछ बरु अलिकति होइन, तर खासै केही हुँदैन। नर्मली जिउलाई एक्सेप्टेड भइसकेछ, खासै प्रब्लम हुँदैन। ल हामीहरू यहाँको लगभग त खासै अन्त अन्त पनि रहेछ, साङ्गीतिक कार्यक्रम चाहिँ रहेछ यहाँ साथीहरू। सो हामी दिपाङ ताल पनि जाने निदो गऱ्यौँ आविष्कार।
हजुर दाइ, यही बाटो पर्छ, त्यही भएर
ल अन the way यहीँ पर्दो रहेछ। सो that हामी एकछिन
अलि आज हिलो खेल्ने भनेर आएको थिएँ, अलि लेट भयो।
अलि लेट भयो यति बेला,
हजुर, गीतै भएको छैन, ल भयो, छोडिदिनुहोस् भयो।
नेक्स्ट इयर कुर्नुपर्ने भयो होइन। हामी अलिकति ढिलो आयौँ, मिलेन अलिकति घामको होइन, त्यस्तै चाहिँ माहौल चाहिँ चाहियो। सो यो अन्धकार अलिकति गाह्रो विषय चाहिँ हो। सो चिसो भन्ने बित्तिकै अलिकति त्यो भित्रबाट उस हुँदो रहेछ क्या होइन। होइन तल उस्तो थियो, रेडी त रेडी हो।
भएन दाइ, ल अब अन्त्य गर्नु पर्यो कार्यक्रम।
हो ल आइडी कार्ड हालेर होइन।
नाचोस् अब। मायाको झलको
ल यिनीहरूलाई बाहिर आयो। ल हामी निस्किने बेलामा पर्ख पर्ख आविष्कार अर्को नै आयो अब निकाल्न लाएर चाहिँ यिनीहरूले। ल हामीहरू यहाँबाट निस्क्यौँ होइन, लगभग सकिन आँटेको रहेछ कार्यक्रम चाहिँ। सो कार्यक्रमको समय पनि अलिकति सकिन आँटेको हुनाले बा कार्यक्रम ठिक छ?
ठिक, एकदम राम्रो भइछ।
हरेक वर्ष हुने गर्छ कि आज मात्र भएको?
होइन, अहिले मात्रै पहिलो वर्ष हो।
पहिलो सुरुवात हो, आउने वर्षमा पनि होस् भन्ने तपाईँको अपेक्षा छ कि के छ?
होइन, वर्षै भइदियो भने झन् राम्रो।
खास यो किन गरिन्छ बा, किन गरिन्छ यो?
यो के हो भने कृषकहरूलाई चाहिने उत्तेजित गराएर कसैले बाँझो खेती कसैले केही नराखुन्, कृषकहरूले सबैले आफ्नो राम्रो तरिकासित कमाएर खाउन्।
हजुर हजुर। अनि यहाँ त फेरि सानो सानो बच्चाहरू नै आइरहेका छन्।
ती बच्चाहरू आएका अब स्कुलका लागि जाने निमित्त भएर आउँदा ती बच्चाहरू पनि आएर जाने, अब हिलो खेले, आज खेल्ने दिन हो, त्यो भएर नि होला।
हो,
अब हामी बुढा भयौँ, हामीलाई त
तपाईँहरूले असार १५ कसरी मनाउनुहुन्थ्यो पहिला?
हामीले पहिला दही चिउरा खाने, सक्नेले अब खेती गर्थे, नसक्नेले त्यहाँ चाहिने यति भए पनि हिला कुल्चने।
हजुर हजुर हजुर। यता आउनुहोस् अलिकति। हजुर। ए त्यसको केही छ हिलै छुनुपर्ने हो है, असार 15मा हिलै छुनुपर्ने खालको, त्यसरी नै हुर्किँदै आउनुभएको।
हिलै छुनु पर्ने, हिलै छुनु पर्ने। हुर्किँदै आइयो, अब 77 वर्षको भइयो।
तर अहिलेका बच्चाहरू त हिलो खेल्न अथवा त्यो डराउँछन्, पाउँदैनन् बजारमा।
अब
अब धेरै बजारमा बसे नि, यो प्रथा त हट्यो बा।
यो हट्यो, बच्चाहरू पनि चाहिने। अब अहिलेका बच्चामा र पहिलाका बच्चामा बहुत अन्तर छ।
हजुर
हामी आफ्नो अभिभावकहरूसित निकै नै त्रसित हुन्थ्यौँ, डराउँथ्यौँ र हामी सक्षम भएर आयौँ।
ओ
तर अहिलेका बच्चा बाबाआमासित टेर्दैन,
हो, टेर्दैनन्, मोबाइलमा व्यस्त भए।
मोबाइलमा व्यस्त हुन्छ।
हो
स्कुलमा जान पर्यो, लो 20 रुपियाँ हो कि 30 रुपियाँ कति चाहिन्छ ल्याउ भनेका छन्, धुतिया छन्, दिँदै आमा बाउलाई पुर्याउनु पनि गाह्रो छ, होइन?
हो, गाह्रो छ। सबैलाई के भन्न चाहनुहुन्छ? सबैलाई के भन्न चाहनुहुन्छ?
भन्नाले
अब नयाँ बच्चाहरूको लागि के भन्न चाहनुहुन्छ?
है नयाँ बच्चाहरूको अब यही बानी बस्यो, हेर्नु केही गर्नु त्यो अब परिवर्तन ल्याउन सकिँदैन।
हो, तर परिवारले के कुरामा ख्याल गरिदियोस् जस्तो लाग्छ?
परिवारहरूले तिनलाई चाहिने जब पहिलाको आफू जस्तो भइएको थियो त्यस्तै हिसाबमा मोटिभेट गरिदियो भने ठिक हुन्थ्यो।
हजुर हजुर, हो
त्यो गर्छौँ भने पनि अहिले गर्न सक्छ।
हो है, यो चाहिँ रह्यो तपाईँको सन्देश। धन्यवाद बुवा तपाईँलाई सन्देशको लागि।
धन्यवाद, धन्यवाद बाबु।
हो ल ल साथीहरू, हामीहरू चाहिँ अब यहाँबाट निस्क्यौँ किनकि फाइनली बाबु हेलो, ह्याप्पी असारे 15।
दाइ ह्याप्पी असारे 15 दाइ।
मैले बाबुलाई पनि भेटेँ।
दाइलाई धेरै पछि भेटेँ मैले।
सो तिमी पनि आएर छौ हेर्न होइन, के भयो, अलिकति मजै भयो?
हजुर हजुर दाइ, हजुर रमाइलो भयो। अलिक सकेको बेला आएछ दाइ, तर त्यहाँ अब त्यो हलो जोतेको पुरानो स्टाइलले होइन, त्योहरू चाहिँ है, त्योहरू देखियो देखेन दाइ।
हो हो, त्यो कुराहरू चाहिँ मिस भयो कि है, तर हजुर हो नि है। ल
पहिला पुरानो मान्छेहरूले कसरी हलो जोत्थे होइन, जमिन अलिकति मलिलो बनाउने होला नि दाइ त्यसरी होइन।
हजुर, हो नि हो नि, त्यो कुराहरू सबै छुट्यो होइन।
हजुर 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 दाइ, भेटेर दाइलाई नै भेटेर खुसी लाग्यो, कति वर्षपछि भेटेँ मैले।
ल ल thank you, खुसी लाग्यो। हो नि, धेरै भयो, अनि धेरै भयो है।
दाइ हजुर दाइ,
हो ल, चाँडै भेट्ने बाचाको साथ एकदमै धन्यवाद।
हस् दाइ, आउनु दाइ।
ह्याप्पी असारे 15, बाई।
हस् दाइ, ह्याप्पी असारे 15।
ताल त्यहाँ पनि यस्तै कार्यक्रम हो कि के भइरहेको छ?
त्यस्तो त होइन होला दाइ, सायद ताल हेर्न।
हो है, तर हजुर ओके ल भाइ, सी you. साथीहरू, हामी दिपाङ तालबाट तपाईँहरूलाई चाहिँ अब भेट्छौँ। ल यात्रा चाहिँ ठिक हुनुभयो। हामी दिपाङ तालतर्फ अगाडिबाट। ल हामी दिपाङ तालतिर साथीहरू। दिपाङ ताल जाने बाटो, दिपाङ ताल जाने बाटो। Yes, thank you. सही बाटोमा रहेछौँ हामी। ल।
दिपाङ ताल यही हो? ए यस, ल ल साथीहरू हो हो, यतैबाट जाने हो?
मेला लगाएर रहेछ नि यता नि। यताको मेला हेऱ्यो,
ए 26को मेला यता।
अलि नजिकबाटै हेरौँ दाइ ताललाई।
हामी चाहिँ ताललाई हुन्छ नि त्यसको। ओके, let's go let's go. ल हामी चाहिँ अलि नजिकबाट हेर्ने कुरा भयो ताल चाहिँ होइन। आविष्कार त घुमिसकेको छ क्या, अलराउन्डर हो। धेरै धेरै ठाउँमा चाहिँ। ल यहाँ खाजा घर पनि रहेछ, यहाँ चाहिँ दामी रहेछ। ल दिपाङ ताल यो अफ रोड रहेछ अलिकति यहाँबाट। ल आविष्कारलाई थाहा छ बाटोहरू चाहिँ अलिकति अफ रोड रहेछ। ल पाङ हिल रिसोर्ट भन्ने नि रहेछ साथीहरू यहाँ। यस्तो दामी देख्दो रहेछ यहाँ। अझ यहाँ हिलो सिलो मजाले चाहिँ खेल्दै हुनुहुँदो रहेछ। ल रोपाइ भइरहेको रहेछ अलिअलि। अब यताको रोपाइ चाहिँ अन्त अन्त जस्तो लाग्यो मलाई। रोपाइ चाहिँ चलिरहेको चाहिँ छ, रोपाइ सकिएको चाहिँ छैन। रोपाइ गरा भ्याउनु भएको रहेछ साथीहरू चाहिँ। आविष्कार चाहिँ अगाडि छ, आविष्कारले लिड गरिरहेछ बाटो, आविष्कारको पछाडि हामी छौँ। यहाँ अर्कै प्रकारको मजा रहेछ जसलाई ताललाई चाहिँ अलि नजिकबाट हेर्ने त भने
भिडियो खिच्नु पऱ्यो दाइ।
यस। ल अझ यहाँबाट त एकदम रमणीय देख्दो रहेछ नि होइन र?
हजुर दाइ।
पक्का देख्दो रहेछ क्या यहाँबाट क्या। ल हामी चाहिँ दिपाङ ताल पनि आइपुग्यौँ साथीहरू। तपाईँहरू पनि आउनुहोस् है, चिल ठाउँमा आएर चिल हुनुहोस् होइन।
हजुर,
कति टेन्सन लिनुहुन्छ जीवनमा होइन।
फेवा ताल अलिक प्याक छ नि दाइ।
हो नि, मान्छेको घुइँचो। अब त त्यहाँ त मान्छेको ट्राफिक लाग्ला जस्तो भयो आविष्कार होइन।
हजुर, अब व्यवसाय धेरै भयो दाइ।
दुई चारजना चाहिँ बिच बिचमा चाहिँ पुरा बस्नु पऱ्यो क्या आफ्नो ट्र्याक छुट्याइदिनलाई।
हजुर, हो।
तपाईँ यो राइटै हिँड्नुहोस् है, तपाईँ यताबाट फर्किनु भएको छ, तपाईँको बाटो लेफ्ट हो है होइन भन्दै एउटा चाहिँ मान्छे चाहिँ एउटा चाहिँ राख्नुपर्ने अवस्था चाहिँ देखियो लेक साइडमा। सो अब यहाँ हामी सबै
लेक साइडमा एक्सक्युज मी भन्ने बेला आइसक्यो कि दाइ बाटोमा।
आइसक्यो, हिँड्दा हिँड्दा ठोकिने होइन, त्यो माहौल आइसक्यो।
हजुर,
ल साथीहरू तपाईँहरूलाई म अलिकति दिपाङ तालको यो हेर्नुहोस् त, यस्तो दामी छ यार यहाँ भ्यू। ल यस्तो दामी छ। ल फुलेको कमलै निकाल्ने होइन, त्यति टाढा छ त्यो त, उस गर्नु पऱ्यो अलिकति नजिक नजिकको लिनु पऱ्यो बिरुवा।
यहीँ गहिरो जस्तो लाग्यो। हामी त 12 बजे निस्किन लागेको खास, यो आज अलिकति ढिलो भयो, जिम रहेछ
ए अँ त्यता त मान्छे त टन्नै रहेछ नि क्या, खुट्टा टेक्ने ठाउँ थिएन र अघि गएको ठाउँमा। तपाईँहरू कति बेला आउनुभयो र भन्छ, भर्खरै आएको हामी भने यहाँ त खुट्टा टेक्ने ठाउँ पनि थिएन भन्नुभयो त्यो दिदीले।
हो,
अहिले घट्यो रहेछ क्या हामी जाने बेलामा त।
सबै निस्क्यो कि
अँ त्यहाँ एकजना सर पनि बाटोमा तुल सर भन्ने भेट्नु भएको थियो, बल्ल आउनुभएको सकिसक्यो मेला भन्नुहुन्छ उहाँले। अब त्यहाँ सबै यहाँ हो भ्यू चाहिँ यहाँ चाहिँ रोपाइँ अझ सकिन सकिन लागेको रहेछ होइन। तपाईँहरूको रोपाइँ सकियो दिदीहरू बहिनीहरू? अझै बाँकी छ? कतिवटा गरा बाँकी छ हजुरको?
यही अब यो लामो सलक्कैभरि।
यो चाहिँ बाँकी छ। त्यही त सक्नुहुन्छ। कतिवटा गरा भ्याउनु भयो आज?
आज 6-7 हो र।
हजुर 6-7वटा भ्याउनु भयो। धेरै त धान गोडेको हामी धान रोपाइँमा देखिन्न, तपाईँहरूलाई देख्न पाउँदा खुसी लाग्यो।
हजुर
पहिलो कुरा चाहिँ अघि उताको मेलामा नि गएको थियौँ कि हामी, एउटा दिदीले चाहिँ अरूले रोप्नुहुन्छ के अरे भन्नुभयो कि उहाँले, अनि मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ उहाँ चाहिँ अरूले रोपेर उस गर्ने, हुन त हामी पनि निर्भर छौँ होइन, तर अब कतिपय पहुँच भएकोहरूको होइन त रोपाइँमा सहभागी हुनुपर्छ भन्ने।
हजुर।
मेलामा तपाईँहरू जानु भएन, आफ्नै चटारोमा हुनुहुँदो रहेछ है। यता र यता त मेला भइरहेको रहेछ नि त।
मेला रहेछ के रे, न्युतो त भनेको थिएँ, आफ्नो यहाँ रोपाइँ छोरी
त्यही भनेको मैले, आफ्नो उस छोडेर जाने कुरो भएन है।
अनि के त जाने,
ल के भन्न चाहनुहुन्छ यो रोपाइँमा नहिँड्ने अथवा चाहिँ माटो वर्षमा एकचोटि माटो छुने सिलसिलामा के हो नि है?
छुन पर्छ आज त। राजा पहिलाको राजाहरूले छुन्थे।
हो नि त।
छुनै पर्छ, आउनु खेल्न हिलो खेल्न।
ए हामी ओहो भाइ आउँदैछ नि त ल। ए ल ठिकै हो ल, हिलो सिलो खेलेर हो हो नि हो नि।
आज त दही चिउरा खाने दिन, हिलोमा टेक्ने दिन हो के। बरु खाजा भ्याइसकियो।
खाजा चाहिँ भ्याइयो हो कि यो चाहिँ त्रुटि भयो।
ए हिलो खेलेर आउनु भएको?
साथीहरू हजुर त्यहाँ गएको थियौँ हामी, त्यहाँ गएको थियौँ हजुर।
खेलिसक्नु भयो? ए कति रमाइलो थियो है त्यहाँ।
एकदम मान्छेको घुइँचो थियो। आविष्कार दिदीहरूले हिलो खेल्न बोलाउनु भयो, फेरि खेल्ने तिमीसँग उस छ कि छैन, हिलो खेल्न सक्छौ भनेर उहाँहरूले प्रस्ताव राख्नुभयो कि अहिले जाने कि एकछिन हिलो खेल्न सक्छौ
हजुर दाइ, ढिलो नै
अहिले? अब अघिकोले भयो होइन।
भयो दाइ।
ल ल हामी त्यस हो नि है। त्यसो भए हामी अर्कोचोटि आउने बाचाको साथ हजुरहरूसँग बिदा माग्यौँ है। ल एकदमै फेरि हामी चाहिँ अर्कोचोटि होइन बाबु, अर्कोचोटि आउने बाचाको साथ चाहिँ हामीहरू। ल रोपाइँ चाहिँ यो हो कि सर र उहाँहरूको मजाले रोप्दै हुनुहुन्छ। ल हामीहरू माथि हिँड्यौँ साथीहरू, किन हिलो खेल्ने प्रस्ताव पनि आएको थियो, तर अब अहिले यति बेलाको हिलो होइन साह्रै मुटुमै गर्छ के होइन, त्यही भएर पनि हामीले चाहिँ आँटेनौँ। सो अब खेल्न त माथि पनि खेलेका थिएनौँ, किनकि अलिकति घाम लागेको भए होइन, अलिकति उज्यालो भएको भए हामी खेल्थ्यौँ होला। बट ल यो आविष्कार पनि आउँदैछ। हामीहरू यहाँ आयौँ। अब यहाँको स्थानीय खास अब यहाँ होइन स्पेसल के रहेछ, हामी पनि यसो चाहिँ यहाँको अलिकति बसेर चाहिँ अब खासै अलिक नजिकबाट हेरौँ भनेर ताल हेर्न त गयौँ हामी। अलिकति कमै खाम।
किशोर
यहाँ चाहिँ विशेष गरी चाहिँ हामीले पानीपुरी होइन, चटपट चाउचाउहरू पनि बनाउनु हुँदो रहेछ होइन।
अर्टेको हो कतै
चिया पनि भयो, अर्ग्यानिक चिया चाहिँ हामीले चट्ट लिन पाउँदो रहेछौँ यहीँ वेमा। सो यो चाहिँ खुसीको कुरा हो, किनकि खाजा होइन भोगाएर आइन्छ नि त घुमेर।
भएन भने भन। एकदम छाप नराम्रो कि जबसुकीलाई डिसरेस्पेक्ट गर्यो, इभन एक्सलाई पनि मुख छाडेन, छोप्यो भने नि भोलि अनुहार ठोक्यो नि झ्याउ।
आहा एकदमै साथीहरू यस्तो राम्रो चाहिँ चिया साथमा ए सबै।
बोल्न गाह्रो हो।
आविष्कार चिया कस्तो, तर चिया चाहिँ
चिया एकदम
मिठो
एकदमै मिठो रहेछ है,
मिठो दाइ। अब हामी एकदम सिम्पल लिभिङ दाइ,
चिया के होइन, हेर्दा मैले त
एकदमै
एकदम अमेजिङ दाइ।
हेर्दै दामी छ जस्तो लाग्यो
फेरि
हो के
है चिया।
किप it simple भन्छ नि दाइ, त्यस्तै दाइ हामी।
हो नि। आज चाहिँ विशेष गरी एकदमै यस्तो मजाको भ्यू कहाँ पाउने यो?
आज नै अगाडि भ्यू हेर्दै अनि कहाँ पाउँछ दाइ यस्तो भ्यू?
ए
नेचर,
नेचर
हो नेचर
मदर नेचर,
पक्का। हामी त एकदम नेचरको उस लभर, हामी ह्युमनै एउटा नेचर
लभर हो नि,
mother nature lover nature है।
lover हो नि त दाइ। सो समटाइम्स त्यो क्रेजी सिटीहरू, त्यो भिडभाडबाट कहिलेकाहीँ यहाँ आउनुपर्छ जस्तो लाग्छ दाइ, होइन?
हो नि, एक्ज्याक्टली हो।
कहिलेकाहीँ त्यो पिस लिन
कहिले गर्लफ्रेन्डसँग नि आउनु,
त्यो पनि हो।
गर्लफ्रेन्डसँग।
अहिले पोइन्टको कुरा आयो है,
गर्लफ्रेन्ड अहिले टाढा छ दाइ।
हो नि।
हजुर, अब नजिक भएपछि अवश्य म घुमाउने छु।
तर समय मिल्यो भने चाहिँ होइन।
को लिएर आउँछ सोल्टीले? अब
उहाँले अब लिएर आयो भने
ए
सोल्टी पनि टाढा छ, अब नजिक लिएर आएर लिएर आउँछ।
ए हो, सबैको टाढा रहेछ।
मेरो त नजिकै पनि मलाई झ्याउ लाग्छ
ए हो, त्यो पनि हो। प्रकृतिमा ल्यायो भने फेरि अलि सेन्टिमेन्ट भएर
एकदम अझै हामी त डाँडाको नजिक हो नि त दाइ, यो ठाउँ त हामी यो डाँडाकै बाटो हो,
एकदमै फेरि यस्तो रहेछ क्या आविष्कार, डाँडै डाँडाले घेरेछ भन्न पनि एकदम सकिँदो रहेछ कि होइन, सरर रहेछ कि।
धेरै छ। एकदम।
यो चाहिँ मिठो ठाउँ रहेछ। ल साथीहरूलाई चाहिँ हाम्रो पनि आग्रह चाहिँ के हो भने तपाईँहरू पोखरा आउनु भएको छ भने मेरो फर्स्ट टाइम हो,
दाइ यो लेक फर्स्ट टाइम हजुरको?
मेरो नि फर्स्ट
ल यो फर्स्ट भिजिट थियो मेरो, एकदमै वन्डरिङ लाग्यो मलाई चाहिँ होइन।
तिनजनाको फर्स्ट।
तपाईँहरू पनि आउनु हुन पनि आग्रह गरेँ मैले कि, किनकि कस्तो दामी छ क्या।
चाहिँ उहाँले अलि राम्रोसँग चाहिँ
ए लोटसै आएको हो र हाम्रो, पात मात्र आएर रहेछ, जराहरू चाहिँ नआएर रहेछ, फुल चाहिँ नआएर रहेछ।
होइन फुल चाहिँ
ल ल आविष्कार, हामी अब यहाँबाट छुटौँ।
र अब यो ठाउँबाट बिदा हुनु पऱ्यो। चिया खाइयो दाइ, एकदम मिठास भयो।
हो नि है, हो नि, मिठास थियो। सो भोलि पनि आउनुपर्छ कुनै दिन फेरि, चिल ठाउँ रहेछ होइन यो।
कुनै दिन एकदम चिल।
पछि फेरि हामी भेटौँ ल साथीहरू। ल बाबु पछि फेरि भेटौँ होइन हामी।
पङ्काललाई चाहिँ बाई बाई गर्नु।
ल फेरि भेट्नेछौँ।
हामी फेरि भेट्नेछौँ।
ल साथीहरू, अब हामी यहाँबाट मुभ हुन्छौँ, के कस्तो हुन्छ फेरि हामी भेटौँ ल। ल बाबुहरू बाई, सी you है, पछि भेटौँ ल। ल हामी भेटौँ। Let's go. भइहाल्ने नि, कुर्ने एकैछिन। ल thank you, bye, फेरि भेटौँ होइन अर्कोचोटि। ल अब हामी बिदा लिनुपर्ने हुनसक्छ होला होइन।
बिदा लिनु हजुर दाइ, उहाँहरू बिदा लिन्छु म कफी खाएर।
thank you हो नि, ल thank you very much, फेरि भेटौँला अर्को एपिसोडमा होइन, दिनु पऱ्यो नि।
ल हुन्छ त, फेरि भेट्नुपर्छ। ए दिन पर्छ अब।
ल ब्याकग्राउन्डमा यी हाम्रो सुशील सर र हेमदाई चाहिँ अलिकति जामिङमा चाहिँ व्यस्त हुनुहुन्छ।
ल दाइ, बाई बाई।
फाइनली हामी ब्याक भइसक्यौँ होइन साथीहरू। सो यो आजको असार 15 चाहिँ किन कसरी मनाइन्छ भन्ने कुरा अझ यहाँको वृद्धहरूले पनि भनिराख्नु भएको छ।
सो अहिलेका जति पनि हुन्छ नि 21औँ शताब्दीमा चाहिँ अलिकति चाहिँ यो रोपाइँ हिलो होइन धान भन्ने कुराहरूबाट चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ अलिक टाढिएको चाहिँ लाग्न सक्छ, किनकि अब त्यो खालको माहौल पनि छैन होइन। अब किन यो कुरामा चाहिँ समावेश भइएन भनेर अब प्रश्न गर्ने खालको अवस्था पनि छैन, किनकि अब जग्गा हुनु पर्यो धान रोप्नको लागि होइन, नभएको व्यक्तित्वहरूको लागि त एकदमै गाह्रो भयो। सो that तर पनि अहिले यो मेलाहरूले चाहिँ कतिपय हिलो छुने, धानलाई छुने माहौल मिलाइदिइराख्नु भएको छ आयोजक टोली, नेपाल सरकार होइन, सम्बन्धित निकायलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हरेक वडामा हुनुपर्छ भन्ने कुरा चाहिँ हो यस्तो मेलाहरू होइन, ताकि अझ नयाँ युवाहरूलाई चाहिँ त्यो जनचेतना होइन, रोपाइँ यसरी गरिँदो रहेछ, चामल यसरी आउँदो रहेछ, यो किसिमको कठिनाइ, यो किसिमको दुःख हुँदो रहेछ भन्ने कुरालाई चाहिँ जानकारीको रूपमा उहाँहरूले प्राप्त गर्नुहुन्थ्यो। सो अब यो भिडियो म यहीँ इन गर्न चाहन्छु साथीहरू होइन। ह्याप्पी असार 15 भन्न पनि चाहन्छु सम्पूर्णलाई। सो यो भिडियोबाट बिदा लिन पनि चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला, वरपर ख्याल गर्नुहोला। पाला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केतो यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल।